दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ प्रस्तुति, विशेष नयाँ कार्यक्रम, विशेष नयाँ रहनेछ सज्जनवृन्द, यानि भर्गो साइन कन्या राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन शनि वक्री भए सँगसँगै धनका क्षेत्रमा अत्यन्त मालामालको स्थिति बन्दैछ। कन्या राशि हुने व्यक्तित्वहरूका लागि आर्थिक उन्नतिको समय रहनेवाला छ यो 2082। उसो त साथसाथ शनि देवता जुन शनिको प्लानेट रहेको छ सज्जनवृन्द, 138 दिनका लागि रेट्रोग्रेड अवस्थामा यानि उल्टो चाल, बक्री चाल जे भने पनि त्यो अवस्थामा रहनेछन् सज्जनवृन्द। शनिको गति विशेष गरिकन उल्टो चालमा रहनेछ र साथमा विशेष जसको प्रभावले कन्या राशिका जातक जातिकाहरू जति पनि व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभ बन्दैछ। धनका क्षेत्रमा विशेष गरिकन धन कमाउने योग पनि बनिराखेको छ। धनका क्षेत्रमा निकै प्रगतिका स्थितिहरू देखा पर्नेछन्। आर्थिक पाटो, फाइनेन्सियल पाटो एकदमै मजबुतताको स्थिति देखिनेछ। आउनुहोस् के कस्तो रहेको छ त कन्या राशिका व्यक्तित्वका लागि शनि वक्री भए सँगसँगै विशेष गरिकन फाइनेन्सियल पाटोलाई के कस्तो स्थिति रहनेछ, ऋण, लोन, धन सम्बन्धी जोडिएका कुराहरूमा के कस्तो उन्नतिप्रदक रहनेछ त कन्या राशि हुने जातक जातिकाका लागि विशेष त यहाँनिर धेरै क्षेत्रमा प्रभाव पार्नेछ। यो शनि वक्री भए सँगसँगै हजुरका लागि मालामाल हुने योग बनाएको छ धेरै क्षेत्रमा यो 2082 साल सज्जनवृन्द। वैदेशिक योग बनाइदिएको छ। पहिलो कुरा भनेको विदेश जाने योग हजुरको सपना साकार हुनेछ र जागिरमा प्रमोसनका स्थितिहरू हजुरको लागि रहनेछ भनेपछि हेल्थ, धनमा पनि शुभकारक स्थिति देखिनेछ। विस्तृत रूपमा हेरौँ अब कुन कुन क्षेत्रमा अत्यन्त धेरै बेनिफिट मिल्दैछ त कन्या राशि हुने व्यक्तित्वहरूका लागि। त यहाँनिर शनि वक्री भनेको विशेष गरिकन महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। शनि वक्री या उल्टो अवस्था या उल्टो चाल भन्नाले जुन पृथ्वीबाट हेर्दाखेरि उल्टो गति जस्तो देखिने हो सज्जनवृन्द। र साथमा वक्री अवस्था गहिरो कर्म सोच, व्यक्तिको कर्मलाई, व्यक्तिको सोचलाई, व्यक्तिको भिजनलाई र आत्मपरीक्षा यानि तपाईँको चाहिँ सेल्फ कन्फिडेन्स पावरमा मजबुतता गर्ने कार्य पनि साथसाथ शनिको प्लानेटले गर्ने गर्दछ। र साथमा विशेष गरिकन कुनै पनि काम कारोबारमा दोब्बर लाभ दिने ग्रह पनि रहेको छ शनि सज्जनवृन्द। उसो त पृथ्वी तत्त्वकारक ग्रह पनि मानिन्छ। यसले खास गरिकन यहाँनिर कन्या राशिका व्यक्तित्वका लागि पहिलो भनेको कर्मको उजागर गर्दैछ र साथमा दोस्रो रहेको छ अनुशासन, नियम, धैर्यता र साथमा यो सबै चिजको एनालाइसिस गर्नेछ शनिको प्लानेटले सज्जनवृन्द। महत्त्वपूर्ण रहेको छ। त दर्शकवृन्द कहाँबाट, कुन स्थानबाट, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। आउनुहोस् अबको पालोमा सुरुवात गरौँ। कन्या राशि हुने व्यक्तित्वहरूको विशेष त कन्या राशिका व्यक्तित्वहरू पृथ्वी तत्त्वको राशि रहेको छ कन्या राशि सज्जनवृन्द, जो विवेकी, व्यवहारिक, निकै मेहनती हुने गर्दछन्, अथाह परिश्रम गर्ने हुँदछन् आफ्नो जीवनकालमा सज्जनवृन्द। कन्या राशिका व्यक्तित्वहरू कुनै त्यस्तो कर्मबाट डराउने, पछि हट्ने या बिचैमा छोड्ने त्यस्तो कार्य गर्दैनन्। यदि नितान्त लागेका खण्डमा कन्या राशिका व्यक्तित्वहरू कर्म गर्न एकदमै रुचाउने, खुसी हुने, आनन्दित हुने, निकै व्यवहारिक, संवेदनशील र निकै कडाभन्दा कडा परिश्रम पनि गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू हुने गर्दछन्। र बुध ग्रहको स्वामित्व हुने गर्दछ कन्या राशिमा सज्जनवृन्द। राशिको स्वामी ग्रह, राजकुमार ग्रह बुध ग्रह हुने गर्दछन् र साथमा कन्या राशिका व्यक्तित्वहरू बुद्धि, लेखन, विश्लेषणात्मक क्षमतामा एकदमै धेरै हुने गर्दछन् र चिकित्सा क्षेत्र पनि बलवान हुने गर्दछ। कन्या राशिका व्यक्तित्वहरूका लागि मेडिकल सेक्टरका कुनै पनि जब, जागिर या एजुकेसन पनि अति नै उत्तम हुने गर्दछ। र साथमा शनि वक्री हुँदा कन्या राशिका व्यक्तित्वहरूको लागि केही न केही कर्म स्थानमा बलियो मजबुतता देखा पर्नेछ र परिवर्तन, सकारात्मक परिवर्तनको उजागर हुने समय रहेको छ। यो शनि वक्रीले हजुरहरूका लागि बनाएको छ सज्जनवृन्द, जुन 138 दिनको एकदमै महाशक्तिशाली दिनभित्र पनि लिन सकिन्छ। र साथमा धन लाभ, आर्थिक वर्षा यानि धन वर्षाको स्थिति यो कारणले बन्दैछ कि कार्य सक्सेस भएर सज्जनवृन्द। धन वर्षा हुने भन्नाले आकाशबाट 81 धनको वर्षा हुने भनेको होइन।
चाहे त्यो कर्म सफल भएर होस्, चाहे हजुरको मनको इच्छा परिपूर्ण भएर होस्, ताकि हर कोही क्षेत्रमा सफलता विजय प्राप्ति हुनेलाई नै विशेष महत्त्वपूर्ण भनेको धन सँगसँगै यी कार्यहरूमा सक्सेस भएका खण्डमा धन त आफै आउने कुरा हो सज्जनवृन्द। त यो स्थिति कन्या राशिका व्यक्तित्वहरूका लागि यहाँनिर बन्दैछ। 2082 साल झन्डै श्रावण महिनाको 2 गतेबाट पूर्ण रूपमा शनि वक्री अवस्थामा रहनेछन् सज्जनवृन्द। र साथमा हजुरहरूका लागि यस समयमा भनेको विगतमा गरिएका कमजोरी, विगतमा बनिराखेका इल्युजन, विगतमा बनिराखेका भ्रम, विगतमा भएका सङ्कोच यी सबै हट्नेछन् सज्जनवृन्द। यहाँनिर हजुरहरूका लागि सकारात्मक भाव, राइट वे प्राप्ति साक्षात् शनिको प्लानेटले दिनेछ भनेपछि धन वर्षा आर्थिक स्थितिमा अत्यन्त सुधार रहनेछ। धनका क्षेत्रमा, धनका मामलामा अति नै धन कमाउनका लागि प्रेरित रहनेछन् कन्या राशिका व्यक्तित्वहरू र सफल पनि रहनेवाला छन्। चाहे व्यापार व्यवसाय बिजनेस गरेर होस्, चाहे कल कारखाना उद्योग धन्दा सम्बन्धी होस्, चाहे तपाईँको चाहिँ नेटवर्किङ बिजनेस होस् सज्जनवृन्द, चाहे सेयर मार्केट होस्, अन्य सर्टेन मार्केट किन नहोस्, हर क्षेत्रमा अत्यन्त सफलताको विजयताको समय कन्या राशिका व्यक्तित्वका लागि बन्नेछ। सेयर बजार, सट्टा बजार, सेयर बजार या तपाईँको चाहिँ सेयर सम्बन्धीको कारोबार या तपाईँको चाहिँ सरकारी योजना या तपाईँको चाहिँ जब जागिरका क्षेत्रहरूमा प्रसन्नताको समय रहनेवाला छ। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कुनै पनि काम भिजनपूर्वक रहनेछ अबको समयमा। र साथमा जो व्यक्तित्वहरू कृषिमा एकदमै तपाईँको चाहिँ तत्पर रहेर कार्य गर्नुभएको छ, चाहे देशमा होस् चाहे विदेशमा होस् या कुनै पनि राष्ट्रसँग रहेर तपाईँको चाहिँ कुनै पनि त्यस्तो एग्रिकल्चर सम्बन्धीको तपाईँको चाहिँ कार्यमा कार्य गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने उहाँहरूका लागि पनि समय एकदमै गुड रहनेछ सज्जनवृन्द, शुभ रहनेछ। लाभ हुने सङ्केत अत्यन्त धेरै देखिएको छ सम्भावना। र साथमा विगतमा कसैलाई पैसा दिएर फसेको थियो या तपाईँको चाहिँ उठ्न हम्बे हम्बेको स्थिति बनिराखेको थियो भनेपछि हजुरहरूका लागि फसेको धन उठ्ने सङ्केत पनि देखिएको छ। यो साक्षात् शनिको प्लानेटले अत्यन्त मजबुत देखाएको छ। र साथमा हजुरहरूका लागि लोटरी, बम्पर अफर यस्ता प्रकारका स्थितिहरू पनि बन्नेछ जसले तपाईँलाई सकारात्मक परिणाम हजुरहरूका लागि दिनेछ। र साथमा विशेष गरिकन स्पेसल पोइन्टमा छौँ अब हामी सज्जनवृन्द। जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ कमेन्ट बक्समा ओम नमः शिवाय, हर हर महादेव लेख्न सक्नुहुनेछ। र साथमा विशेष महत्त्वपूर्ण रहेको छ 2082 साल साउनदेखि मङ्सिरसम्मको जुन पिरियड रहेको छ शनि वक्रीको अवस्था रहनेछ सज्जनवृन्द। यस समयमा उत्तम धन सञ्चय गर्न सक्ने समय रहेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन र साथमा यहाँनिर वैदेशिक यात्राको योग या जागिरको सम्भावना अत्यन्त धेरै देखिएको छ। चाहे हजुरको प्राइभेट तवरमा होस् चाहे सरकारी तवरमा, जो व्यक्तित्वहरू मेहनत गरेर कर्म गरेर अगाडि बढ्नु भएको छ, पढाइ तपाईँ कुनै पनि सब्जेक्टमा हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ भनेपछि उहाँहरूका लागि अत्यन्त समय एकदम शुभ रहनेछ। हजुरको भाग्य परिवर्तन गरिदिँदैछन् साक्षात् शनिदेवले सज्जनवृन्द। र साथमा शनि वक्रीले हजुरको वैदेशिक बाटो खोलिदिनेछन्, यानि तपाईँको चाहिँ विदेशको भिजा अप्लाई सक्सेस पोइन्ट रहनेछ, सक्सेस फुल रहनेछ सज्जनवृन्द। र गरिएका कर्म सिद्ध रहनेछन् विदेश सम्बन्धीका या कुनै विदेशसँग रहेर व्यापार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या नेटवर्किङ बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूका लागि पनि केही यहाँनिर धन वर्षाको योग, धन लाभको स्थिति, आर्थिक रूपमा तपाईँको चाहिँ उन्नतिकारक रहनुका साथसाथै र साथमा हजुरको विशेष गरिकन भनेको रोकिएको कर्म परिपूर्ण हुँदैछ। जागिर खोज्दै हुनुहुन्छ भनेपछि उहाँहरूका लागि चाहे प्रशासनिक क्षेत्रको होस्, चाहे सरकारी क्षेत्रको होस्, चाहे मेडिकल लाइनको होस्, एकदमै फलिफाप सबैभन्दा यी तीन क्षेत्रमा हुँदैछ। कन्या राशि एकदम ध्यान दिएर सुन्नुहोला। पहिलो रहेको छ प्रशासनिक क्षेत्र, दोस्रो रहेको छ गभर्मेन्ट सेक्टरका जब जागिरमा र साथमा यहाँनिर मेडिकल क्षेत्र, यो तीन क्षेत्रमा अत्यन्त शुभ रहेको छ र विदेश पनि शुभ रहनेछ। साथसाथ शनिको प्लानेटले अत्यन्त शुभ बनाउँदैछ सज्जनवृन्द। र पुरानो या तपाईँको चाहिँ कुनै इन्टरभ्यूमा रिजेक्टको अवस्था या तपाईँको चाहिँ कामहरू नबन्ने, विघ्न बाधा उत्पन्न भइरहने, शत्रु लागिरहने स्थिति बनेको थियो भने शत्रु बाधा भए पनि सुरसुर बनाइसकेको छ केतुले पनि। साथमा यहाँनिर शनि वक्री भए सँगसँगै हजुरहरूका लागि दोब्बर फलको समय रहनेवाला छ। र साथमा यहाँनिर विशेष गरिकन अब पुनः सफलताको समय, कन्या राशिका व्यक्तित्वहरूका लागि सफलताको मार्ग, सफलताको राइट वे हजुरहरूका लागि गेन हुने समय रहेको छ। र साथमा विशेष यहाँनिर शुक्र, देवगुरु बृहस्पति र साथमा अनुकूल अवस्थामा रहनेछन् कन्या राशिका व्यक्तित्वका लागि। यी दुई ग्रहहरूको प्रभाव, यी दुई ग्रहहरूको प्लानेटले पनि अत्यन्त शुभ बनाउँदैछ सज्जनवृन्द। पहिलो रहेको छ भेनस ग्रह र सेकेन्डमा रहेको छ यानि जुपिटर ग्रह। यी दुई ग्रहको प्रभावले पनि हजुरहरूका लागि उच्च मूल्याङ्कनको समय, उच्च परीक्षाको घडी बनाउनेछन् कन्या राशिका व्यक्तित्वका लागि। जब जागिरमा एकपछि अर्को सफलता हजुरहरूका लागि जोडेको छ, यहाँनिर एक सफलता छैन, यहाँनिर एकपछि अर्को सफलताको बावजुद यहाँनिर मालामालको स्थिति बन्दैछन् कन्या राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडिएर हाम्रा पुराना तथा नयाँ मित्रजनहरू हेर्दै र सुन्दै हुनुहुन्छ सज्जनवृन्द, उहाँहरूप्रति भगवान साम्ब सदाशिवजीको कृपा बनिरहोस् भन्दै हजुरहरूका अधुरा रहेका कार्यहरू सक्सेस बनुन्, सूर्यादि नवै ग्रहहरूको फल शुभ बनोस् सज्जनवृन्द हजुरहरूका लागि भन्दै यहाँनिर पुनः अबको तपाईँको चाहिँ स्पेसल रहेको छ। विशेष गरिकन मैले यहाँ भन्न चाहेको कुरा हजुरहरूका लागि विदेशको कुरा र साथमा विशेष गरिकन वैदेशिक यात्राको सफलता यहाँनिर हजुरको हातमा देखिएको छ। कर्म नितान्त रूपमा अगाडि बढाउँदै जानुहोला, सफलता प्राप्ति हुने समय रहेको छ। र साथमा विशेष गरिकन अर्को कुरा रहेको छ स्वास्थ्य, हेल्थको कुरा रहेको छ। यानि हेल्थ के कस्तो रहला, सबैभन्दा महत्त्वपूर्ण टपिक्स रहेको छ हेल्थ सज्जनवृन्द। अब धेरै कन्या राशिका व्यक्तित्वहरू बिरामी पनि हुनुहुन्छ होला या स्वस्थकर पनि हुनुहुन्छ होला। त पहिलेदेखि नै जो व्यक्तित्वहरू मेडिसिन युज गरिराख्नु भएको छ कुनै पनि या नसामा लागु पदार्थ सेवन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले छोडिदिनु होला सज्जनवृन्द, किनकि हजुरको भाग्य अत्यन्त शुभ ग्रोथ गर्दैछ। यहाँनिर शनिको प्लानेट यस्तो प्लानेट हो सज्जनवृन्द जसले कर्मको फल एक एक हिसाब गरेर दिने ग्रह रहेको छ शनि। हामीले जस्तो कर्म गर्दछौँ या विगतमा जस्तो पोइन्टमा हामीले कर्म गर्दै आइराखेका थियौँ त्यसको फल हामीलाई प्राप्ति गराउने ग्रह रहेको छ साक्षात् शनि सज्जनवृन्द। 1% पनि मिस्टेक हुँदैन शनिकोमा। न्याय पनि हुन्छ, दण्ड पनि हुन्छ। दण्डको अधिकारी पनि बनाउँछन् शनिले र साथमा न्याय पनि दिलाउँछन् व्यक्तिलाई। त्यो प्रिय ग्रह रहेको छ शनि, त्यो शक्तिशाली ऊर्जा रहेको छ शनिसँग, त्यो पावर रहेको छ शनिसँग सज्जनवृन्द। त यहाँनिर कन्या राशिका व्यक्तित्वका लागि त्यो स्थिति हुनेछ सज्जनवृन्द, जुन कस्तो कर्म गरिएको छ त्यो त स्वयं सेल्फ स्टडी गर्नुपर्ने हुन्छ सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन स्वास्थ्यको, हेल्थको कुरा गर्दाखेरि विगतमा हजुरको स्वास्थ्यमा गडबडी बनेको थियो या कुनै रोगबाट ग्रसित पीडित हुनुहुन्थ्यो, कुनै पनि हुनसक्छ एबिसी सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन त्यो रोगबाट छुटकारा यानि दीर्घायुत्व प्राप्ति हुनेछ कन्या राशिका व्यक्तित्वका लागि र साथमा आरोग्यताको प्राप्ति रहनेछ। पहिलो कुरा, जो व्यक्तित्वहरूलाई हड्डी सम्बन्धी प्रब्लम बनेको थियो, पेट सम्बन्धी, नसा सम्बन्धी प्रब्लम या मांसपेशी दुखाइको, पेनको समस्या बनिराखेको थियो भनेपछि उहाँहरूको समस्यामा केही हल भएर जानेछ। यानि शनिको प्रभावले केही सकारात्मकता हजुरहरू कन्या राशि हुने व्यक्तित्वहरूका लागि प्राप्ति हुनेछ है। र साथमा योग ध्यान मेडिटेसनमा अगाडि बढ्ने कोसिस गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। र साथमा हजुरहरूले विशेष गरिकन पहिलो रहेको छ एउटा टिप्स मैले बताउँदैछु, अत्यन्त ध्यान दिएर यो रहनेछ हेल्थ टिप्स सज्जनवृन्द। धन टिप्स, मनी टिप्स त मैले बताउने छु कन्या राशिका व्यक्तित्वका लागि, यो रहनेछ हेल्थ टिप्स सज्जनवृन्द। त थोरै गहुँ लिनुहोला, थोरै तिल लिनुहोला र यहाँनिर कालो चना या चना लिनुहोला, या कालो तिल, कालो चना, गहुँ, तिल र चना, यो तिनटा चिज हजुरहरूले थोर थोरै भए पनि प्रसादका रूपमा, शनिदेवको प्रसादका रूपमा हजुरहरूले प्रत्येक दिन या कुनै पनि कामका लागि अगाडि बढ्दै हुनुहुन्छ, कुनै नयाँ इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ त्यसको लागि अगाडि बढ्दै हुनुहुन्छ, या कुनै फाइनल तपाईँको चाहिँ कुनै डिसिजन लिँदै हुनुहुन्छ, या कोही व्यक्तिसँग सम्बन्धमा खराबिताको स्थिति या दाम्पत्य जीवनमा परेशानीका स्थितिहरू, सम्बन्ध खटपटका स्थितिहरू बनिराखेको छ, या साथीभाइ इष्टमित्र कोही पनि व्यक्तित्वहरूसँग भनेपछि हजुरले थोरै गहुँ लिनुहोला, थोरै तिल लिनुहोला, थोरै चना लिनुहोला, यो एउटा डब्बामा राख्नुहोला।
या भुटेर राख्नुहोस्, हजुरले केही फरक परेन सज्जनबिन, भुटेर राख्न पनि सक्नुहुन्छ या नभुटेर राख्न पनि सक्नुहुन्छ। त्यो एउटा डब्बामा राखेर राख्ने गर्नुहोस् र साथमा थोरै थोरै मिक्स गरेर प्रत्येक दिन हजुरले सेवन गर्ने गर्नुहोला। शनिलाई स्ट्रङ गराउनेछ पहिलो कुरा भनेको, हजुरको भाग्यमा ग्रोथ गर्नेछ, हेल्थमा शुभ हुनेछ पहिलो कुरा भनेको। जब स्वास्थ्य शुभ हुन्छ त हर चिजहरूमा शुभ रहन्छ, सकारात्मकता प्राप्ति अवश्य पनि हुने गर्दछ। शनि शुभ बनाउनका लागि थोरै तिल, त्यसपछिबाट कालो या कालो चना या रातो चना जस्तो लिनुहोस् या थोरै गहुँ लिनुहोस्। यी तिनवटा चिजलाई मिक्स गरेर हजुरले खाने बानी बसाल्नुहोस् प्रत्येक दिन। 2 मिनट 3 मिनटको समय हो सज्जनबिन, हजुरका लागि अत्यन्त शुभ रहनेछ, स्वस्थकर रहनेछ, स्वास्थ्यले पनि साथ दिनेछ। शनि शुभ बनाउनका लागि यो प्रयत्न गर्नुहोला। हेल्थ टिप्स मैले हजुरहरूका लागि बताएँ कन्या राशिका व्यक्तित्वका लागि। र साथमा हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र साथमा विशेष गरिकन आफ्ना छात्र साथी भाइ इष्टमित्र या कोही कन्या राशिको हुनुहुन्छ भने उहाँहरूका लागि पनि सेयर गर्नुहोला ताकि सबैलाई लाभ मिलोस् सज्जनबिन। र रहेको छ अबको पालोमा रहेको छ यानि तपाईँको चाहिँ लाभ सफलता के कस्तो रहेको छ र पदोन्नतिको स्थिति। अब धेरै व्यक्तित्वहरूले अप्लाई गर्नुभएको होला या सरकारी या प्राइभेट तवरमा जब जागिरका लागि या जागिर प्रमोसनका लागि या तपाईँको चाहिँ कुनै फाइल दर्ता गर्दै हुनुहुन्छ होला या कुनै मुद्दा मामिला बनिराखेको थियो या ऋण रोग शत्रु कोर्ट कचहरीको स्थिति बनिराखेको थियो भनेपछि हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ भनेपछि हजुरलाई विजय त प्राप्ति अवश्य पनि रहनेवाला छ। यस पिरियडमा मैले बताएको अघिको जुन टिप्स छ त्यो टिप्सलाई लागू गर्नुहोला। र साथमा विशेष गरिकन भनेको पहिलो अत्यन्त प्रबल योग बनेको भनेको यो शनि रेट्रोग्रेड अवस्था यानि उल्टो चाल उल्टो अवस्थामा गए सँगसँगै पदोन्नतिको योग बनेको छ हजुरको जागिरमा सज्जनबिन। खास गरिकन सरकारी क्षेत्र कुनै संस्थाहरूमा काम कारोबार गर्ने व्यक्तित्वहरू या जब जागिर गर्ने व्यक्तित्वहरूका लागि पदोन्नतिको शुभ योग हजुरहरूका लागि बनेको देखिन्छ। र साथमा जुनसुकै क्षेत्रमा पनि यदि इमान्दारितापूर्ण र लगनशीलताबाट नै विशेष गरिकन सफलता बन्ने योग बनेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। अल्छीपन छ भने त्याग दिनुहोला, हजुरहरूले कर्ममा नितान्त ध्यान दिएर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ यो समय। शनिले हजुरलाई दोब्बर गुणा तपाईँको चाहिँ लाभ दिनेछन्, धनका क्षेत्रमा मालामाल बनाउनेछन्। पहिलो रहेको छ मनी क्षेत्र यानि धन फाइनेन्सियल सेक्टरमा अत्यन्त शुभ रहेको छ, प्रेस्टिजमा पनि शुभ रहेको छ र प्रतिष्ठा एकैसाथ आउनेछ। यो तीन चिजहरू, पहिलो रहेको छ धन, मान, यश, कृति, यी चार चिज। यी सबै चिजको सबैभन्दा फर्स्ट पोइन्ट हुने गर्दछ यहाँनिर कर्म। कर्म नितान्त एकदम लगनशील भएर गर्नुपर्ने देखिन्छ कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथमा दोस्रो रहेको छ डिसिप्लिनमा रहेर कर्म गरेका खण्डमा अत्यन्त शुभ रहनेछ हजुरका लागि। चारैवटा चिजको योग बनाइदिएका छन् साथसाथ शनिको प्लानेटले। शनिलाई खुसी तुल्याउने कोसिस गर्नुहोला र विशेष कन्या राशि हुने महानुभावहरूले सज्जनबिन। साथसाथै यहाँनिर हजुरहरू विशेष गरिकन जो व्यक्तित्वहरू पोलिटिक्समा हुनुहुन्छ यानि राजनैतिक पोलिटिक्स क्षेत्रमा या कूटनीति क्षेत्रमा या राजनैतिक क्षेत्रमा या परामर्शदाता हुनुहुन्छ या इन्भेस्टिगेसन क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या लेखन वकिल वकालत गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या त एस्ट्रोलोजी सम्बन्धी तपाईँको चाहिँ या ज्योतिषीहरूका लागि या कुनै गहिरो रिसर्च या साइन्टिस्ट या साइन्स सम्बन्धी या तपाईँको चाहिँ इन्जिनियरिङ सम्बन्धी या मेडिकल सम्बन्धी, त्यसपछिबाट या नेटवर्किङ बिजनेस सम्बन्धी या सेयर मार्केट सम्बन्धी, यी सबै चिजहरू विशेष गरिकन महत्त्वपूर्ण रहनेवाला छन् यस पिरियडमा कन्या राशिका व्यक्तित्वहरूका लागि। यी क्षेत्रबाट केही सकारात्मक परिणामहरू देखा पर्नेछ सज्जनवृन्द। अत्यन्त शुभ समय, शुभ टाइम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। र साथमा विशेष गरिकन हजुरहरूका लागि के रहेको छ त उपाय, के रहेको छ त विधि, के रहेको छ त मन्त्र, अब जाउँ यसको पालो रहेको छ। कन्या राशि हाम्रा पुराना तथा नयाँ मित्रजनहरू जति पनि जोडिनु भएको छ उहाँहरूप्रति हृदयदेखि नै सप्रेम नमन टक्राउँदै सज्जनबिन हर हर महादेव भन्दै आउनु सुरुवात गरौँ। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र आफ्नो साथीभाइ इष्टमित्र कोही पनि व्यक्तित्वहरूलाई सेयर गर्न सक्नुहुन्छ कार्यक्रमलाई सज्जनबिन। त यहाँनिर हजुरहरूका लागि जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ यानि भर्गो साइनवाला व्यक्तित्वहरू, त उहाँहरूका लागि उपाय मैले बताउँदैछु। शनिबारको दिनमा पहिलो कुरा रहेको छ पवित्र रहने।
यानि माछा मासु त्यस्ता चिजहरूको ग्रहण नगर्नु, झै झगडा काटमार मुद्दा मामिला यस्ता कुराहरूबाट अत्यन्त टाढा रहनु कन्या राशि। यो शनिको फल ती व्यक्तित्वहरूलाई मिल्नेछ है सज्जनबिन, जुन व्यक्तिहरूले कर्ममा र आचरणमा नितान्त ध्यान दिने गर्दछन् ती व्यक्तित्वहरूलाई नै शनिले कर्मको फल शुभ दिनेछन्। र साथमा विशेष गरिकन पिपलको वृक्ष, जुन देववृक्ष जुन वटवृक्ष रहेको छ, पिपलको वृक्षमा दीप जलाउनु बिहानको समयमा, सूर्य उदाउनुभन्दा पहिलेको समयमा जलाउनु होला, अत्यन्त शुभ रहनेछ। र साथमा प्रत्येक शनिबार पिपलको रुखमा परिक्रमा गर्ने कार्य पनि गर्नु, नमन टक्र्याउनु, नमस्कार गर्नु, आफ्नो श्रद्धा व्यक्त गर्नु, भक्तिलाई व्यक्त गर्नु, आफूभित्र रहेको श्रद्धा भक्ति विश्वासलाई एकदमै तपाईँको चाहिँ शुभकारक बनाउने कोसिस गर्नु, आध्यात्मतिर तपाईँको चाहिँ जोड्नु सज्जनबिन। र साथमा ओम सम शनैश्चराय नमः यो महामन्त्रको जप पनि अनिवार्य गर्नु। कालो तिल, नुन, विशेष गरिकन कालो तिल सुन्नुहोस् है ध्यान दिएर, नुन बिना अर्थात् नुन नराखेको पकाएको खाना, विशेष गरिकन या नुन राखेर बनाएको खाना हजुरले कोही पनि गरिब व्यक्तित्वहरूलाई भोजन गराउनु, भोजनमा दिनु, या नुन नराखेको अझै बेटर हुने गर्दछ है। दक्षिणाका साथमा हजुरले दान गरिदिनु थोरै तिल मिसाएर कुनै पनि भोजनमा, अत्यन्त हजुरलाई शनिको कृपा रहनेछ सज्जनबिन। शनि दाहिना रहनेछन्, शनिको शुभ प्रभाव पर्नेछ, कुप्रभाव हटेर जानेछ जीवनबाट। शनिको महत्त्व धेरै नै रहेको छ। र साथमा विशेष गरिकन अर्को रहेको छ शनिदेवको चित्र या फलामको तपाईँको चाहिँ छल्ला या त गोडा त्यस्तो चिजहरू हजुरले आफ्नो बायाँ हातको मध्यमा औँलामा धारण गर्न सक्नुहुन्छ कन्या राशि हुने व्यक्तित्वहरूले। यदि जसलाई शनि कुण्डलीमा शनि खराब स्थितिमा छन् भनेपछि हजुरले फलामको विशेष गरिकन एउटा औँठी बनाएर लगाउन सक्नुहुन्छ। अझ विशेष गरिकन फलामको शनिबारका दिनमा लगाउनु होला, अत्यन्त शुभ रहनेछ। शनिदेवको पूजा गरेर लगाउनु होला, शुभ रहन्छ। र साथमा कन्या राशिका व्यक्तित्वहरूको अत्यन्त भाग्य चम्किने समय रहेको छ यो शनिको प्लानेटले सज्जनबिन। र यो समय अब हजुरको सुरुवात भएको छ श्रावणको 2 गतेबाट झन्डै मङ्सिरको समयसम्म सज्जनबिन। र साथमा यस समयमा धन वर्षा, धनको लाभ हुने सङ्केत देखिएको छ। वैदेशिक यात्रा प्रबल देखिएको छ, सम्भावना अत्यन्त बलियो मजबुत रहनेछ। स्वास्थ्यमा सुधारका स्थितिहरू देखा पर्नेछन्, जसलाई अघि मैले सुरुमा भने यो समस्या भएका व्यक्तित्वहरूलाई स्वास्थ्यमा क्रमशः सुधार हुने, जागिरमा पदोन्नतिको अवसरहरू या अवार्डहरू तपाईँको चाहिँ या पुरस्कृत हुनुपर्ने अवस्था बन्नेछ कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन जय रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव रहोस् भन्दै जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो समय भनेको गोल्डेन इयर रहनेछ सज्जनबिन। 2082 महत्त्वपूर्ण भूमिका लिएर आएको छ हजुरहरूका लागि। र कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शनिदेवको कृपा प्राप्ति सदैव बनोस् सज्जनबिन। जति पनि कन्या राशिका महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि देश विदेश स्वदेशबाट हेर्दै हुनुहुन्छ सज्जनबिन, उहाँहरूको कुल पितृ इष्टदेवताको आशीर्वाद सदैव बनोस्, भाग्यले साथ दियोस्। हजुरहरूको विशेष गरिकन भनेको दुर्गा भगवती माताको कृपा, साथसाथ शनिदेवताको कृपा आशीर्वादले अधुरा रहेका कार्यहरू, अधुरा रहेका सपनाहरू हजुरको परिपूर्ण रहुन्। जय रहोस्, शुभ रहोस्। ओम।